उल्टै फर्काएर हिँडेको के रोकेर।
के भएछ कसो?
पुलिसको भेनले हानेको।
अनि दुरुपयोग हो क्या,
मनपर्दी लापरवाही।
लापरवाही भन्दा महालापरवाही भइरह्यो।
लौरा मात्रै टेकेर बर्ती मात्रै
अनि
जे गर्दै नि हुन्छ भनेर,
मात्रै हुन्छ र
सरकारले के गर्यो?
जे गर्दै नि हुन्छ भनेर।
जनतालाई चाहिँ के भयो
अहिले यहाँ बाहिर एक्सिडेन्ट भएको है, अहिले यहाँ बाहिर एक्सिडेन्ट भएको है, उति बेरै हुन्थ्यो क्या।
अनि
त्यो हान्ने बिचरा
यहाँ यति बेर पुलिसको भेनले हानेको भएर हो क्या अहिले यस्तो भएको, पुलिसको भेनले हानेको भएर।
पुलिसको छोरालाई यसरी हाने भए के गर्थे तिनीहरूले?
अनि
तिनीहरूकै मान्छेलाई हामीले हानेका के गर्थे? छोरातिर छोडिदिनु के? तिनीहरूकै हिसाबले हानेका भए के गर्थे यिनीहरूले?
गएर जेलमा हालेर
यो एउटा बाटो मात्रै रोकेर भन के, यो दुइटै रोक्न पर्यो कि खासमा बिग इस्यु बनाउनु पर्यो नि होला। यो सानो हुँदै हुँदैन यार। अब यताबाट गएको त अनि
गाडी रोक्नै परेन क्या, गाडी रोक्न परेन
अनि उसलाई कसले हेरेको?
यिनको यो क्षतिपूर्ति कसले गरिदिन्छ?
क्षतिपूर्तिको हामीलाई त्यो ड्राइभर आएर मेरो गल्ती भयो, अब हामीले गल्ती भयो भनेर लाइसेन्स देखाएर मुजुल्काएर आइस त अब क्षतिपूर्ति त अब गरे गर्दिन, नगरे नगर्ने त्यो चाहियो पहिला।
क्षतिपूर्ति
बोलाएर गल्ती भयो भन्न पर्यो, उपचार गर्न पर्यो, उसको उपचार गरिदिनु पर्यो, गाडी बनाइदिनु पर्यो,
बोलाएर रियलाइज हुनु पर्यो, गल्ती भयो भन्नु पर्यो, अर्कोचोटि नहुनु पर्यो, अर्कोचोटि यस्तो हुँदा दिमागमा आउनु पर्यो।
मुजुल्काले बनाउनु पर्छ के?
भागेकोले बोलाउनु परेन सर, के उहाँ
हानेको मान्छेलाई बोलाइदिनु।
अघि चर्को चर्को दिनुभएको छ चस्मा सरकार।
खुन सुकिसकेछ, मान्छे लडेर पल्टिसकेछ, जमिसकेछ। यिनीहरूको हुन्छ भने यस्तो गर्थे यहाँ।
त्यो गरिदिनु
कति समय भयो
बाबुलाई लिएर ए मर्दैन, आधी घन्टा माथि
अहिले मरेन, अब मरे मरेछ तिनीहरू पर्छ, अहिलेसम्म मरेन।
सर बोलाउनु पर्यो के बोलाउनु पर्यो, यस्तो जम्मा भएर हुल भएर के भएको, त्यसलाई बोलाउनु पर्यो, त्यो भागेकोलाई बोलाउनु पर्यो। यहाँ यस्तो हुल भएर केही काम छैन, यहाँ फाइदै छैन, यहाँ त्यसलाई बोलाउनु पर्यो सर।
हानेर गएकोलाई बोलाउनु भन्दाखेरि एक घन्टा लाग्नु पर्छ।
किन गाह्रो गरेको भनेको के बोलाउने त हो नि।
यो मान्छे जम्मा भएर केही हुनेवाला छैन, त्यसलाई बोलाउनै पर्यो क्या यहाँ।
त्यसलाई बोलाएको एक मिनटभित्र पुरै सिद्धिहाल्छ।
यहाँ त्यो जम्मा भएर केही कामै छैन, यहाँ हुन्छ बोलाउनै पर्यो सर।
भयो भनेर हुन्न, हामीले भयो भनेर हुन्छ।
यही हो, यही बोलाउने हो।
कहाँ त्यसरी हुन्छ र छ्या? सम्बन्धित मान्छे नबोलाइदिने उहाँहरूको किन यस्तो गर्ने भनेको के?
यदि यहाँ पुलिसहरूको मात्र एक्सिडेन्ट नभएको भए, मान्छे मान्छेको एक्सिडेन्ट भएको भए यहाँ केस छुट्टै हुन्थ्यो। अहिले यहाँ पुलिसको एक्सिडेन्ट भयो, पुलिसले हानेर गएर होइन यस्तो गर्न पाइन्छ? पाइएन नि त। मेरो साथी हो,
बाइक साइडमा हुनु पर्छ।
ए मेरो
यहाँ त सर शक्तिले भर्ती भएको छ क्या सर।
भोट हानेर मलाई भोट हानेर
अनि सरासर गर्न कति दुःख दिनुहुन्छ भन्नु न। सर, भरे एउटा लाइसेन्स दिनुहुन्छ, थमाउनुहुन्छ अहिले जसो पनि हुने। हुन्छ सर, गल्ती गर्नुलाई फिल्ममा देखाउनु पर्छ।
कसैको हकमा बोलाउनु त पर्ने हो नि त सर। त्यस्तो भाग्न त हुने होइन नि त, किनकि पुलिसको भेन हो नि त, पुलिसको भेन हो नि त।
अरूको केसमा चाहिँ पुलिसले सबभन्दा पहिला
केही भनेर सर चित्त नपरेर म बोलेको कारण त्यही हो सर, होइन सर? त्यही हो कि सर, चित्त नपरेर।
यहाँ मानवता त देखिएन नि सर, हानेर हिँड्नु भनेको त मानवता देखियो। ल भन्नुहोस्, मेरो ईश्वरी प्रसाद अधिकारी। अब बोल्नै पाउनु भन्नु नि, नबोलाउँला भन्नुहोस्।
व्यक्तिगत हकमा म त्यो दुर्घटना भयो भने गरेर म आफै हिँड्दा पनि म पनि सवारी चलाएर हिँड्छु, मैले पनि गर्छु क्या त्यो विषय, मैले पनि गर्छु यही कुराहरू। ल हिँड्नुहोस्, तपाईँ पनि हिँड्नुहोस्, ठाउँमा बसौँ, छलफल गरौँ। बाटोमा न्याय दिने भन्ने त होइन नि। अहिलेसम्म कहीँतिर बाटोमा छलफल भएन नि त, त्यो भए मात्रै हो कि। अहिले मेरो रिक्वेस्ट, तपाईँहरू उसको पक्षमा बोलिदिने मान्छे सबै हुनु, तपाईँहरू हुनुहुन्न मेरो गाडीमा लिएर जान्छु, दुई तिनवटा गाडीमै तपाईँहरू सबैलाई लिएर जान्छु मैले। त्यहाँ गएर एउटा छलफलमा तपाईँहरू बोलिदिनु सक्यो, त्यति त हो नि। युवाहरूलाई है अझै बढावा दिएर अझै समस्या यो विषय तपाईँले भन्यो भने समाधान। ओके, सबैलाई जानुहुन्छ, सबै अफिस एउटा समाधानको बाटोमा जाउँ है। तपाईँहरूले त्यो समाधान त्यतातिर समाधानतिर लाग्नु भएको छ। छलफलमा जानुपर्छ, म जान्छु। ल को तपाईँ मसँग आउनु, तपाईँ मसँग आउनुहुन्छ, म त्यहाँ मेरो गाडीमा बस्छु, छलफलमा बसौँ। तपाईँको आफ्नो कुरा भएको कुरा के हो, गल्ती कसको खुलेर बोल्नु, कसैले केही भन्दैन। तपाईँलाई म छु है, तपाईँ आफ्नो साथीको लागि बोल्न पाउनुहुन्छ। बाँकी समस्या चाहिँ बोल्न पर्यो, प्लिज बोल्ने।
त्यो त बोल्न नि पर्यो नि त सर, बोल्न पर्यो नि। साथीको त्यस्तो भएछ, यदि केही भइहालेको भए हाम्रो साथी होइन।
यस्तो के मैले मलाई कहाँनिर चित्त परेन भन्दाखेरि
मैले गाडी घोडा चलाएँ
यस्तो के मलाई होइन सुन्नु, यता सुन्नु कि मलाई कहाँ चित्त परेन भन्दाखेरि होइन, मलाई साथीले फोन आएको कि अनि त्यसरी ठोकेको उनीहरूले पुलिसको भेनले ठोकेर भाग्यो होइन, पुलिसको भेनले ठोकेर भाग्यो।
मैले गाडी घोडा चलाएँ, म पनि चलाउने मान्छे हो। मैले दुर्घटना गरेँ, मैले नि
ल ठिक छ, अहिले यदि मान्छे मान्छे होइन, मान्छे मान्छे भएको भए केही हुँदैन क्या, त्यहाँ उति फेरै हुन्थ्यो।
अब जाउँ।
पुलिसको भेन भएर यहाँ त्यस्तो भयो होइन, त्यो भन्ने कुरोमा चित्त बुझेन क्या मलाई, त्यही भएर बोलेको होइन म चाहिँ होइन, नत्र त्यसले मेरो साथी हो।
मैले बुझेँ, ओके,
क्यामेरा बोक्नु अलिक पर।
ल्याउने भन्ने विषय भएन कि छलफलमा बस्ने भन्ने हो। हरेक केसमा होइन, त्यो उसले गर्नु, मुचुल्का त्यसले गर्छ, गर्छौँ, एक्सन गर्छौँ, उसलाई गर्नुपर्ने सबै गर्नुपर्ने जिम्मेवारी मेरो, रेस्पोन्सिबिलिटी म गर्छु है, गर्छौँ त। अनि तपाईँहरूले यहाँ भिड गरेपछि कसरी गर्न सकिन्छ? तपाईँहरूले यहाँ भिड गरेपछि कसरी गर्न सकिन्छ?
उहाँलाई बोलाउनु न, उहाँले गरिहाल्छ नि।
ठाउँमा बस्नुपर्छ क्या, ठाउँमा बसेर छलफल गर्नु। यहाँ ल्याउनु
मिल्छ त, नेपाली जनता त आउँछ त।
केही के गर्छ बाबु, केही गर्नु अहिले त
ल्याउनु नपरे नि ऊ चौकिया छ भनेर पुष्टि गर्नु न त। त्यति सक्नु पर्यो कि ल्याएर राखेको छौँ भनेर पुष्टि गर्न सक्नु पर्यो।
म लिन्छु, ल यो फोटो खिचाउँ त, म लिन्छु। ल मिडिया कता हुनुहुन्छ? ल म जिम्मा लिन्छु।
कहाँ गयो थाहा गयो।
हुन्छ नि त,
बाइक पनि भएर किन भाग्छ त
मैले त देखाएको छैन कोही भए पनि।
गाडी, अनि हानेर किन भाग्यो त नि गाडी?
ल तपाईँहरूले भनेको कुरालाई त्यही गरेर तपाईँहरूले भनेको कुरा त्यसले गल्ती गरेको छ है
गाडी हानेर त भाग्नु भएन नि त।
हो त, हानेर भाग्नु भएन नि त त्यसरी।
गल्ती त स्वीकारलाई त बस्नु पर्यो नि त होइन।
बिचमा बाटोमा न्याय दिने न्याय दिने ठाउँमा दिने म जिम्मा लिन्छु भनेको छु नि त। बिचमा त्यस्तो जिद्दी गरेर त कहाँ हुन्छ ल? त्यसमा तपाईँहरू पनि दिनभरि बस्नु, हामी पनि दिनभरि बस्छौँ, दिनैभरि बस्छौँ।
पुलिस भाइ बहिनीहरूलाई यस्तो राम्रो
हजुर, ल प्लिज सुझाव दिनुभयो, त्यसलाई पनि कार्यान्वयन गरौँला, क्लासै राखौँला।
अनि हानेर त्यसरी भाग्न त भएन नि पुलिस भएर।
यता सुन्नु, हाम्रो यदि अब जस्तो इक्जाम्पलको लागि इन्कर मेरो एक्सिडेन्ट भयो, मैले यहाँबाट ठोकिदिएँ होइन, ठोकिदिएँ, अनि उसलाई ठोकेको भए अहिले यहाँ के हुन्थ्यो, उति बेरै हुन्थ्यो नि यहाँ।
साइड लगाउँ, सबभन्दा पहिला त बाटो खाली गरौँ, हो साइड लगाउँ।
हो यता सुन्नु न, सुन्नु, बाटो खाली साइडमा लिएर हामीले अब हाम्रो इन्कर मेरो कुरा हुन्थ्यो, अब तपाईँहरूले गर्नुहुन्थ्यो, लाइसेन्स लाग्नुहुन्थ्यो, यता अहिले यहाँ पुलिसको भेनले ठोकेर भाग्यो, पुलिसको भेनले ठोकेर भागेपछि के भयो? यहाँ भागेको थियो यहाँ, यिनलाई के भयो? यिनलाई
घटनास्थल तत्काल मुचुल्का घटनास्थलमा गरिन्छ, बाँकी छलफल
बाँकी यिनलाई नि बोलाउनु पर्यो, यहाँ ठोकेकोलाई नि बोलाउनु पर्यो नि त।
भिडको बिचमा गरिँदैन, भिडको बिचमा
ठाउँमा होइन त, यदि हाम्रो एक्सिडेन्ट भएको भए त यहीँ हुन्थ्यो नि त कुरा।
ओ भाइहरू, हेलो, ओ भाइहरू, हेलो, ओ हेलो, हेलो, अब छोड्दै के अब यार, छोड्दै के भयो अब, छोड्दै के भयो अब?
ठाउँमा हुन्न यहाँ।
उहाँ गणेश सरले चाहिँ सबै गर्छु भन्नुभयो। भोलि तपाईँले केही एउटा जस्तो बनाउनु पर्दैन, हामी
होइन, जनप्रतिनिधि चाहिन्छ।
हामी देख्ने हो, हामी बोल्ने, हामी पहिला उहाँलाई बोलाउने हामी।
यो बाइक बनाउनु दिएन अनि तिमीलाई कहाँ कहाँ चोट लाग्यो?
तपाईँले के गर्नु धेरै राजनीति नगर्नु के।
यति त भयो त, अनि भयो त, उहाँले गर्छु भन्नुभयो, उहाँले गर्नु भने
संसार
फेरि अहिले केही पनि पाइँदैन कि फेरि।
ल ठिक छ, साइड लगाऊँ, साइड लगाइदिनु ल।
बाइक बनाइदिने त्यो मेडिकल यो त यो बनाउनु
कसले गर्ने हो त नि, खोइ त्यो मान्छे त चाहियो नि सर।
गणेश सर खै, गणेश सर।
सबै प्रक्रिया उसले पाउने सबै कुरा हुन्छ।
गणेश खै, गणेश सर खै।
मेरो साल कोसा छ।
ए गुरु, हजुरले टुङ्गो लाउनु है फेरि, हामीले अरू मान्छे चिन्नु फेरि लिएर आउँछ।
ड्रेसिङ गरौँ, ड्रेसिङ त गरौँ, तिमी सुरक्षित हुनु पऱ्यो, तिम्रो घाउ इन्फेक्सन हुनु भएन, त्यो कुरा त म हेरिहाल्छु।
हामी हेर्छौँ नि त त्यसलाई को रहेछ।
लाइसेन्स नगरौँ के?
आफै हान्ने अनि आफै ल पुलिस खैले
उसलाई ल्याउँदैमा के हुन्छ भनेको यहाँ पब्लिकले त हान्दैनन् क्या।
यो गर्ने के क्षतिपूर्ति दिन्छन्, मिलाउँछन्, आफ्नै हातमा डाडु पनि हुन्छ, केही कारवाही हुँदैन, केही पनि हुन्न कारवाही। तर बाबुलाई हस्पिटल लानुपर्छ कि एक्सरे गर्नु।
बाइक त ध्वस्तै गराइदिएछ त।
अगाडि हानेर
सिधै आएर ठोक्दै हो क्या?
त्यही त्यस्तो।
तर एकचोटि ल्याइदिनुहोस्, हामी त्यसको दर्शन गर्छौँ कि।
उहाँ मापासेमा हुनुहुन्छ क्या? ड्राइभर मापासेमा हो, लाइसेन्स छैन, मापासे हो, मापासे हो, मापासे।
गल्ती भएन भने बस्नुपर्ने होइन र सर? एउटा कुरा के सुन्नुहोस् न, सुन्नुहोस् न सर, उसको गल्ती भने बस्नुपर्ने होइन।
देखिएछ र भोगिए पनि छ। त्यो भएर कस्ता कस्ता मान्छेलाई त पुलिसले खेले खेलिदियो भने कहाँ पुर्याउँदो रहेछ। हामी त झिना मसिना हौँ होइन, हामी झिना मसिना हौँ। अब यो केस गायब नहोस्, हामीले बाटो अब नरोकौँ भनेर।
हजुरहरूले एकदमसित यो केसलाई डिसमिस हुन नदिकन
तर उहाँ सर मापासेमा हुनुहुन्छ क्या, लाइसेन्स छैन लेबर नल्याएको होइन सर?
हजुर
लाइसेन्स नभएर मापासे भएर नल्याएको।
सरलाई त्यहीँ लगाउँला है, सरलाई छलफलमै लगाउँला है।
हजुर जाउँ न त त्यसो भए हामी मिडिया सब जाउँ न त।
ल प्लिज, ल ल प्लिज नभन्नु, मिडिया त स्पटमै
ल अहिले अन the फिल्ड ल त्यो बिरामीलाई त्यो
मापसे हुनुहुन्न जस्तो
उहाँले भन्नुभयो
हुन सक्छ
त्यस्तो त नमान्दिनँ।
ए रहेछ भने रहेछ, अब के गर्ने त नि? अब
7 बजेपछि खाने हो बिहान।
सर
खाएन चाहिँ होला, खाएन चाहिँ होला होइन, तर गल्ती चाहिँ हो कि
बेलुकाको ह्याङ पनि हुनसक्छ नि, बेलुकाको ह्याङ हुनसक्छ होइन, बेलुकाको ह्याङ हुनसक्छ,
बेलुकाको
तपाईँले मानवता नगुमाइदिनु जिम्मेवारी बस्नुभयो र
कडा खाएको हुनसक्छ नि,
बारेमा मलाई कस्तो खायो भने कस्तो लाग्छ
कडा खाएको हुनसक्छ होइन।
देखिन्छ बिहान 7 बजेसम्म।
मलाई थाहा छ।
यहाँ ल्याएर यही मेडिकल यहीँ थियो कि सर,
बेलुकाले असर पनि नपार्ला।
गर्ने अब त बरस गरे, उसले माउथ स्प्रे गरे, के के गरिसक्यो नि खाएको भयो।
तेल लायो भाइले, त्यो गाडी रोकेर यहाँ ल्याएर यसरी उपचार अरेका गरिदिएका भएदेखि यो हङ्गामा हुने पनि थिएन कि।
गरिदिए भए मैले के हुने थिएन, हुने रेस्पोन्स गरिदिए भए अरूले हेर्थे पनि अरू गर्थे, त्यसले गरेन, किन गरेन भन्ने
गाडी बनाउने भयो यहीँ थियो ग्यारेज, अनि ग्यारेज यहीँ थियो, यहीं बनाइदिन
होइन, यदि चाहेको भए त एकजनालाई छोडेर ल्याउन सक्थ्यो नि त।
भनेमा गरिदिएका हुन्छ
होइन, एकजनालाई छोडेर ल्याउन सक्थ्यो नि त।
बरु बच्चाले आफैले बनाउँछ कि आफ्नो बाइक
ड्राइभरको त लाइसेन्स हुन पर्यो नि त सर,
उसलाई कारबाही हुन पर्यो।
हजुरहरूले सर, हामीलाई दिनु हामीलाई यस्तो गर्ने होइन।
यो बच्चाले आफै बनाउँछ
मैले भने तपाईँको हजुरहरूको प्रतिनिधिमूलक रूपमा यहाँको स्थानीय तपाईँहरू यसो जाउँ न गएर, अब यो लामो विषय नबनाउँ, कसैलाई के काम छ, कसैलाई के काम छ। हजुरको वाट्सएप नम्बर ल्याउनुहोस्, म तपाईँलाई फरवर्ड गर्छु।
उहाँ एकजना दुईजना यहाँबाट निस्केपछि फेरि कुन ड्राइभर हो थाहा भएन, धेरै छ
फोटो छ, फोटो छ, फोटो छ, फोटो छ।
फोटो कसँग हो कि खै? फोटो भएको को?
98 166 09
फेरि ड्राइभर चिनिन भन्नु त हुन्न नि सर, हजुरलाई नि थाहा हुन्छ।
उहाँको नम्बर राखौँ न बरु,
फोटो भएको खै को?
बरु सरको नम्बर राखौँ न।
फोटो भएको त भाइहरूसँग छ, ड्राइभर
खै उहाँ सरजीको नम्बर राखौँ, सरको पनि।
हजुर ल ठिक छ, त्यो
त्यो रेकर्ड हुन्छ तपाईँहरूको बस्तीमा कोही यहाँ थियो, यति बजे ड्युटी यहाँ को थियो, ड्युटी चेन्ज हो कि के हो, तपाईँको सबै रेकर्ड हुन्छ। झुट नबोल्नुहोस्, धर्म सम्झिनुहोस्। तपाईँका पनि दाजुभाइ दिदीबहिनी छन्, धर्म सम्झिनुहोस्।
धर्मै सम्झेर म अहिलेसम्म यति रेस्पोन्स गरिरहेको छु।
होइन भने तपाईँले यो वर्दीले धिक्कार छ तपाईँलाई।
मैले धिक्कार
धिक्कार नदिनु, यत्रो अगाडि बोल्नु भएको छ होइन?
हो स्योर, मैले गर्नुपर्ने
तपाईँ नि फेरि पोखरामा हिँड्नै पर्छ, फेरि तपाईँ पनि पोखरामा हिँड्नै पर्छ फेरि है।
वर्दीकै कसम खाएर भन्छु, यो रेस्पोन्स जति गर्नुपर्ने मेरो जिम्मेवारी हो, म त्यो गर्छु भने हजुरहरूले पनि सहयोग गर्नु।
गर्नु सर, किनभने अब
लागेको कुरा के 2 घन्टा भइसक्यो, 3 घन्टा भइसक्यो एक्सन भएको होइन।
अब यसो गरौँ,
त्यो गाडी र ड्राइभर ल्याउन नसक्ने कारण के हो?
यहाँ ल्याउनु
यहाँले पब्लिकले छुट्छैनन् कि
कुट्दिनौँ सर, हामी त त्यसरी कुट्दिनौँ सर, हामी त।
एउटा ठाउँमा छलफलमा बसौँ।
केटालाई मेट्रो सिट ल्याएर भनाएर
ल ल प्लिज, बाबुलाई मेट्रो सिट लगाउनु।
पुलिसको लाइसेन्स ल्याउनु, पुलिसलाई बोलाउनु है, पुलिसको लाइसेन्स ल्याउनु, पुलिसलाई बोलाउनु।
केही हुन्न, अन the spot गरेन भने केही हुन्न। अहिले उत्तिखेरै गर्नै पर्यो, गर्नै पर्यो।
स्वास्थ्य ठुलो कुरा हो नि त भाइ।
मेट्रो लैजाने के? साथी को जाने हो? मेट्रो लिएर हिँड्ने।
पहिला लानु पर्यो सिटीको डिलक्स रुममा, डिलक्स रुममा एडमिसन गर्नु पर्यो।
ए उही भाइ हो, उही भाइ हो।
यिनलाई हुन्छ क्या?
सही।